हात्तिवन सामाजिक सेवा केन्द्रले अमृतमान तथा पृथ्वी कुमारी श्रेष्ठबाट स्थापित केवल जय भगवती छात्रवृत्ति पुरस्कार वितरण तथा सम्मान कार्यक्रम भदौ 21 गते सम्पन्न गरेको थियो। सेवा केन्द्रले दक्षिणकाली नगरपालिकालाई शिक्षाको क्षेत्रमा उन्नति प्रगति गराउने उद्देश्यले उक्त सम्मान कार्यक्रम वर्षैपछि सञ्चालन गर्दै आइरहेको छ। हात्तिवन सामाजिक सेवा केन्द्रका अध्यक्ष प्रमेश श्रेष्ठको अध्यक्षतामा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य केन्द्रका सदस्य जयन्ती श्रेष्ठबाट गरिएको थियो। उहाँले सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमबारे प्रकाश पार्नु भएको थियो।
केवल जय भगवती अविनाशी कोषको स्थापना कसरी भयो भन्ने बारेमा संक्षिप्तमा भन्न चाहन्छु। हाम्रा श्रद्धेय बुबाज्यू अमृतमान श्रेष्ठबाट आफूले पढ्न नपाएको अधुरो सपना आफ्ना 5 जना छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गराएर पुरा गर्नुभएको थियो। उहाँले शिक्षाप्रतिको लगावले गर्दा पढ्छु भन्ने र गर्छु भन्नेलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको जुन धारणा थियो, आफ्नै देशमा सेवा गरी देश विकासमा टेवा पुर्याउन होस्तेमा हैसे गरौँ। त्यसकारणले मेरो विनम्र अनुरोध छ भाइ बहिनीहरू, तपाईँहरू विदेश जाने, टोफेल भर्ने, के के भन्ने नगर्नुहोस्, राम्रो पढ्नुहोस्, देशको लागि सेवा गरौँ, देशको भविष्य उजागर गरौँ। तपाईँहरू कर्णधार हो है। पुनः हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हात्तिवन सामाजिक सेवा केन्द्रले दक्षिणकाली नगरपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयहरूमध्येबाट उत्कृष्ट जीपीए ल्याएका विद्यार्थीहरू, 100% एससी नतिजा प्राप्त गर्न सफल विद्यालयहरू, साथै हात्तीवनबाट छात्रवृत्ति प्राप्त विद्यार्थीहरूलाई प्रमुख अतिथि सभाध्यक्षबाट सम्मान गरिएको थियो। सामुदायिक विद्यालयहरूबाट उत्कृष्ट जीपीए ल्याएका विद्यार्थीहरू योहोसु महर्जन सिद्धिदेवी माध्यमिक विद्यालय सुखेल, विनिता गिरी अरुणोदय माध्यमिक विद्यालय। संस्थागत विद्यालयबाट मोहित महत र सञ्जाल गोले शिखरापुर सामुदायिक विद्यालय, आयुष फुयाल, पेमा योन्जन लामा, पेम्पा गुरुङ र Vaishnavi Balami Cardinal International Boarding School, Kripa Chapagain Green Hill School र 100% विद्यार्थीहरू पास गराउन सफल विद्यालयहरूमा श्री सिद्धिदेवी माध्यमिक विद्यालय सोखेल, श्री अरुणोदय माध्यमिक विद्यालय सतेखेल, शिखरापुर सामुदायिक विद्यालय फर्पिङ, ग्रिनहिल स्कुल फर्पिङ, श्रीकृष्ण माध्यमिक विद्यालय छैमले र सतीदेवी माध्यमिक विद्यालय टल्कु रहेका थिए।
गौरव गोतामे नेपाली, सविता तामाङ, अनमोल पौडेल, ज्योति कार्की।
कार्यक्रममा विद्यार्थीहरूले हात्तिवन सामाजिक सेवा केन्द्रलाई आभार प्रकट गरेका छन्। केन्द्रको सहयोगले धेरै विद्यार्थीहरूले पढ्न पाएको भन्दै आफ्ना भनाइहरू व्यक्त गरेका थिए।
अनि म सर्वप्रथम हात्तिवन सामाजिक सेवा केन्द्रका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरूले गर्नुभएको सहयोगले अनि कति विद्यार्थीहरूले पनि राम्रोसँग अध्ययन तथा पठन पाठन गर्न पाइरहेका छन्। अनि उहाँहरूको यस कार्यक्रम अनि उहाँहरूको संस्थाहरू अनि उहाँहरूको सम्पूर्ण व्यक्तित्वहरूलाई म यो महर्जनको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
उहाँहरूले हाम्रो उत्कृष्ट नतिजालाई सम्मान गरिदिनु भएकोमा र हामीलाई जीवनमा अझै अघि बढ्नलाई प्रोत्साहन दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
श्री सिद्धिदेवी माध्यमिक विद्यालय टल्कुका प्रधान अध्यापक Gajendra KC, Cardinal International Boarding स्कुलका प्रधान अध्यापक रमेश केसी, तानसेन गुठीका अध्यक्ष जीवन ज्योति बज्राचार्य, अरुणोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक दिल्लीराज पन्त, रुक्मणी प्रतिष्ठानका अध्यक्ष शशि शर्मा अर्याल, शिखरापुर क्याम्पस प्रमुख निरज श्रेष्ठ र वडा 3 का वडा सदस्य लक्ष्मी भण्डारीबाट आफ्नो मन्तव्यहरू व्यक्त गरेका थिए।
र विभिन्न प्राकृतिक प्रकोप र विभिन्न अवस्थामा आइपरेका अवस्थामा हात्तिवन सामाजिक सेवा केन्द्रले आफूले भ्याएसम्म सहयोग विभिन्न तरिकाले सहयोगहरू गर्दै आइरहनु भएको छ र यो सहयोगप्रति म सम्पूर्ण विद्यालयहरूको तर्फबाट उहाँहरूलाई हार्दिक कृतज्ञता।
प्रत्येक बाबुआमाले आफ्ना छोराछोरीप्रति आफूले भन्दा ठुलो मान्छे बनुन्, आफूले भन्दा इज्जत कमाउन्, सुख पाउन् भनेर रात दिन एउटा साझा सपना देखिरहेका हुन्छन् र त्यो सपना पुरा गर्न अबको 2 वर्ष अझ मेहनत गरेर अहिले जस्तै उत्कृष्टता प्राप्त गर्यो भने त्यो सपना पुरा गर्न सकिन्छ।
यस छात्रवृत्ति पुरस्कारले विद्यार्थीहरूको शैक्षिक यात्रामा ठूलो सहयोग पुर्याउनेछ भन्ने विश्वासका साथ आज पुरस्कृत हुनुहुने विद्यार्थीहरूमा हार्दिक बधाई, उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै साथै आफ्नो शैक्षिक लक्ष्य र सपना साकार पार्न ऊर्जा मिलोस् भनी शुभकामना आशीर्वाद दिन चाहन्छु।
सिङ्गो परिवारलाई सँगै ल्याएर वार्षिक रूपमा जुन किसिमको कार्यक्रम गर्नुभएको छ, यो नमुनाको कार्यक्रम भएको छ। हामी सबैले सिक्न लायकको छ, हामीले यसलाई अनुसरण गर्नुपर्छ। यसरी यो गर्ने कामलाई प्रमी म्याम सँगसँगै उहाँको सिङ्गो परिवारलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जो जसुकै शब्दमा भने पनि यो अपुरो नै हुनेछ।
यो अन्तिम होइन। यहाँले कक्षा 10 पास गर्नुभयो, 11 र 12 मा तपाईँले राम्रो गर्नुभयो भने तपाईँले अघि भन्नुभयो उहाँले 40-50 लाखसम्मको स्कलरसिप तपाईँले पाउनुहुन्छ, तपाईँ डाक्टर बन्नुहुन्छ निःशुल्क, तपाईँ इन्जिनियर बन्नुहुन्छ। त्यो कुरा सम्झिनुपर्छ।
भाइ बहिनीहरूलाई सम्मान गर्ने र भाइ बहिनीहरूको हौसला बढाउने यो छात्रवृत्ति वितरण कार्यक्रम केवल जय भगवती छात्रवृत्ति पुरस्कार वितरण तथा सम्मान कार्यक्रम आयोजना गर्नुभएकोमा यो आयोजक संस्था, आयोजक सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हात्तिवन सामाजिक सेवा केन्द्र चाहिँ हाम्रै 3 नम्बर वडा कार्यालयसँगैको रातो भवनमा छ। सायद सबैजनालाई थाहा पनि छ होला। उहाँहरूले विगतदेखि नै धेरै सामाजिक कामहरू गर्दै आउनुभएको छ र आज पनि उहाँहरूले यति राम्रो काम गर्नुभएको छ। यो आयोजक टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म 3 नम्बर कार्यालयको तर्फबाट नै।
कार्यक्रमका प्रमुख अतिथि तथा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले दक्षिणकाली नगरपालिकालाई अप्ठ्यारो परिस्थितिमा पनि साथ र सहयोग गर्ने हात्तिवन सामाजिक सेवा केन्द्रले गरेको अतुलनीय कार्यलाई सम्मान गर्दै केन्द्र र केवल जय भगवती अविनाशी कोष स्थापना गर्ने संस्थापकहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
र यो विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम हरेक वर्ष उहाँहरूले गर्दै आउनुभएको कार्यक्रम हो। यस वर्ष पनि निरन्तरता दिँदै यो गर्ने एउटा शैक्षिक हबको रूपमा जुन परिचित हुँदै आएको यस क्षेत्रलाई, शिक्षाको क्षेत्रलाई अझ बढी मजबुत बनाउनको लागि हात्तिवन सामाजिक सेवा केन्द्रले धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर पठन पाठन गराउँदै आएको कुरा त हामी सबैलाई थाहै छ र त्यो कुराबाट थाहा नपाउने आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि हामी यो कुरा भइरहेको छ भनेर भन्न चाहन्छौँ। तर दक्षिणकाली नगरवासीहरूलाई कुनै विपद पर्यो भनेदेखि विपदको समयमा उहाँहरूले सेवा सकेसम्म संस्थाको आर्थिक अवस्थाले मात्र नथेके विदेशीहरूसँग पनि हारगुहार गरेर दक्षिणकाली नगरपालिकालाई सेवा गर्दै आउनुभएको हात्तिवन सामाजिक सेवा केन्द्रका सबै अध्यक्षज्यूदेखि लिएर उपाध्यक्षज्यू समस्त सबै टिमलाई म यही कार्यक्रम मार्फत फेरि पनि धन्यवाद पनि भन्न चाहन्छु।
कार्यक्रमको अन्त्यमा केन्द्रका अध्यक्ष प्रमेश श्रेष्ठले हात्तिवन सामाजिक सेवा केन्द्रले राखेको उद्देश्य भनेकै शिक्षा र स्वास्थ्य हो। पढ्न नपाएका र स्वास्थ्यबाट वञ्चित भएकाहरूका लागि सेवा केन्द्रले निरन्तर साथ र सहयोग गर्छ भन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले 2081 सालको एससी परीक्षामा दक्षिणकाली नगरपालिका काठमाडौँ जिल्लामा नै उत्कृष्ट नगरपालिका बन्न पुगेको बताउनुभयो। उत्कृष्ट विद्यार्थी र विद्यालयहरूलाई सम्मान गर्न पाउँदा आफू निकै हर्षित भएको मन्तव्य मार्फत व्यक्त गर्नुभयो।
यस वर्षको यो एसईई परीक्षामा काठमाडौँ जिल्लाभरिमा नै दक्षिणकाली नगरपालिका उत्कृष्ट नगरपालिका बनेको छ। यसको लागि हामी सबैले एकचोटि ताली बजाएर आफ्नो शुभकामना। यो चाहिँ यो नगरपालिकाको आफ्नो उद्देश्य, उहाँले जुन किसिमले सम्पूर्ण विद्यालयलाई एक किसिमले एक समानले उहाँले माया गरेर अगाडि बढाउनु भएको छ र हाम्रा सम्पूर्ण विद्यालय र विद्यालय शिक्षकज्यूहरूले जुन किसिमले मेहनत गर्नुभएको छ यसको प्रतिफल हो। यो यस्तै रहोस्, अझै उत्कृष्ट होस्, अब काठमाडौँमा मात्र होइन नेपालमा पनि उत्कृष्ट रहोस् भन्ने मैले चाहेको छु। अझै विशेष भन्न पाउँदाखेरि हाम्रा यो दक्षिणकाली नगरपालिका सामुदायिक विद्यालय यो 6वटा स्कुलले जुन 100% विद्यार्थी पास गरेको छ, त्यसमा पनि चारवटा विद्यालय त सामुदायिक विद्यालय मात्रै पढ्न आएकोमा मलाई अझै गौरव र खुसी लागेको छ। सबैलाई धेरै धेरै बधाई छ। अब अर्को पटक आउँदाखेरि हामी सम्पूर्ण विद्यालयलाई नै 100%को यो शुभकामना दिन पाऊँ भन्ने मैले आशा गरेको छु। यहोसु महर्जन भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ दक्षिणकाली नगरपालिकाबाट सामुदायिक विद्यालयको तर्फबाट उत्कृष्ट विद्यार्थी हुनुभएको छ। उहाँ उत्कृष्ट हुनुभएको छ, तर उहाँले उत्कृष्ट हुनुभएकोमा बधाई म किन दिन चाहेँ भन्दाखेरि सामुदायिकबाट हुनुभयो, त्यसमाथि पनि हामी हात्तिवन सामाजिक सेवा केन्द्रले जुन किसिमको विद्यार्थीहरूलाई छानेर यहाँ ल्याएका छौँ त्यसमध्येबाट पनि पढ्नुभएकोमा हाम्रो विशेष विशेष बधाई, शुभकामना। We are very proud of you. यो सूचना हामीले हाम्रा दाताहरू जर्मनीमा सुनाउन पाउँदाखेरि उहाँहरू कम्ती खुसी हुने चाहिँ मलाई लाग्दैन, उहाँ अत्यन्त खुसी हुनेछ। उहाँहरूको तर्फबाट हार्दिक बधाई छ।